कुनै पनि नयाँ प्रमाण फेला नपरिकन रवि लामिछानेलाई किन गिरफ्तार गरियो? हाम्रो वकिलले भन्नुभयो, अधिवक्ता सुशील पन्तले भन्नुभयो, सारा प्रमाणहरू अन रेकर्ड छन्, अभिलेखमा छन्, रवि लामिछाने फरार हुन सक्ने, भागेर जाने मान्छे पनि होइन, अनि उसलाई थुनामा राख्नुपर्ने कारण के?
नेपाली काङ्ग्रेसका नेताहरू यसमा मुसिनु भएको छ, नेकपा एमाले स्वयंका हुनुहुन्छ, तर अरू कसैलाई केही नगरिकन रवि लामिछाने मात्रै गर्नु भनेको चाहिँ नि यो कानुनी सिद्धान्तमा पनि मिल्दैन, न्यायको पनि सिद्धान्त हुन्छ नि त। र हाम्रो भनाइ के हो भने हामीले नेपाली जनताले थाहा पाउनुपर्छ कि सरकार आजको हामीले लोकतान्त्रिक भनेको सरकार, संवैधानिक भनेको सरकार कुन हदसम्म एउटा व्यक्तिका विरुद्ध, एउटा संस्थाका विरुद्ध लाग्दो रहेछ भन्ने कुरा योबाट प्रमाणित हुन्छ। यसर्थ यो एउटा खुल्ला रूपमा साङ्केतिक विरोध हो। यस्तो हरकत रवि लामिछानेमाथि मात्रै होइन, कसैप्रति पनि गर्नु हुँदैन। तर उहाँहरूको जुन प्रवृत्ति छ त्यसलाई हामीले यसरी हेरेनौँ भने मिडियाले, आम सञ्चार जगतले र नागरिक समाजले र स्वतन्त्र नागरिकहरूले यसलाई पहरेदारी गरेनौँ भने यो सरकार झन् झन् सर्वसत्तावादी हुँदै जान्छ र यसले लोकतन्त्रलाई मार्छ।
बिहानभरि गगन थापा र विश्वप्रकाशले ट्युसन पढाए जस्तो सुनिन्थ्यो।
देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो हरकत गरिन्छ भने आम रूपमा मान्छेलाई तपाईँले न्यायको आँखाबाट हेर्नुभयो भने सरकारको कुन किसिमको सर्वसत्तावाद देख्नुहोला। यसको लागि पनि यहाँ जुट्नु स्वतःस्फूर्त आएका मान्छेहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यसले न्याय प्रणालीमा जो न्यायमा गर्छ यसलाई काहीँ पनि असर गर्दैन, हामी त्यो गर्न दिँदैनौँ। हजुर हस्, धन्यवाद।
अब आज यहाँ अलि अन्तिम अन्तिममा नै आइपुग्नु भयो। समग्र रूपमा अहिले पोखरा आउँदै गर्दा जसरी तपाईँहरूले सडक सङ्घर्षको कार्यक्रम राखिरहनु भएको छ र अहिलेसम्म आइपुग्दै गर्दा यहाँले कस्तो महसुस गर्नु भएको छ? अब न्यायिक प्रणालीमा गइसकेको विषयमा सडकमा आइरहनु पर्दैन भन्ने किसिमको आवाजहरू पनि उठिरहेका छन्, यसलाई कसरी लिनुहुन्छ, समग्र रूपमा के भन्नुहुन्छ?
पहिलो कुरा त म अब यो अभियानको अलि पछिल्लो आज मात्रै जोडिँदैछु, किनकि म पार्टी जिम्मेवारीकै कारणले कर्णालीमा थिएँ, कर्णाली प्रदेश गएको थिएँ। अब जहाँसम्म न्याय प्रणालीमा गइसके पछाडि यो गर्ने कि नगर्ने भन्ने कुरा त यसले यो एउटा साङ्केतिक विरोध स्वरूप हो। यसले न्याय प्रणालीलाई काहीँ पनि असर गर्दैन, यसले अझ न्याय प्रणालीलाई मजबुत बनाउँछ। किनभने जुन किसिमको रवैया सरकारको छ, जसरी सरकारले जुन प्रवृत्ति देखाएको छ त्यो प्रवृत्ति चाहिँ नि लोकतान्त्रिक र विधिसम्मत र त्यो मानवाधिकारलाई सम्मान गर्ने खालको छैन। यसर्थ एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो हरकत गरिन्छ भने आम रूपमा मान्छेलाई तपाईँले न्यायको आँखाबाट हेर्नुभयो भने सरकारको कुन किसिमको सर्वसत्तावाद देख्नुहोला। यसको लागि पनि यहाँ जुट्नु स्वतःस्फूर्त आएका मान्छेहरूले आवाज उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यसले न्याय प्रणालीमा जो न्यायमा गर्छ यसलाई काहीँ पनि असर गर्दैन, हामी त्यो गर्न दिँदैनौँ।
होइन, देशको चौथो थलको नेतालाई, सभापतिलाई कानुनी कटघरामा उभ्याउनै नहुने हो र?
होइन, कानुनी कठघरामा उभ्याउन नहुने भनेर, तर जसरी प्रतिवेदनमा जे कुरा आयो, अहिले पक्राउ पुर्जीमा जे लेखिएको छ, अभियोजन जे गर्न खोज्दैछ, यो आफैमा गलत छ। किनभने यो नियत देखिन्छ यसमा। र यस्ता धेरै किसिमको घटनाहरू छन्। तपाईँ सँगसँगै नेपाली काङ्ग्रेसका नेताहरू यसमा मुसिनु भएको छ, नेकपा एमाले स्वयंका हुनुहुन्छ, तर अरू कसैलाई केही नगरिकन रवि लामिछाने मात्रै गर्नु भनेको चाहिँ नि यो कानुनी सिद्धान्तमा पनि मिल्दैन, न्यायको पनि सिद्धान्त हुन्छ नि त। र हाम्रो भनाइ के हो भने हामीले नेपाली जनताले थाहा पाउनुपर्छ कि सरकार आजको हामीले लोकतान्त्रिक भनेको सरकार, संवैधानिक भनेको सरकार कुन हदसम्म एउटा व्यक्तिका विरुद्ध, एउटा संस्थाका विरुद्ध लाग्दो रहेछ भन्ने कुरा योबाट प्रमाणित हुन्छ। यसर्थ यो एउटा खुल्ला रूपमा साङ्केतिक विरोध हो। यस्तो हरकत रवि लामिछानेमाथि मात्रै होइन, कसैप्रति पनि गर्नु हुँदैन। तर उहाँहरूको जुन प्रवृत्ति छ त्यसलाई हामीले यसरी हेरेनौँ भने मिडियाले, आम सञ्चार जगतले र नागरिक समाजले र स्वतन्त्र नागरिकहरूले यसलाई पहरेदारी गरेनौँ भने यो सरकार झन् झन् सर्वसत्तावादी हुँदै जान्छ र यसले लोकतन्त्रलाई मार्छ।
भनेको अहिलेको रवि लामिछानेको हिरासतमा राखाइ अथवा पक्राउ गर्ने जुन शैली छ, यसलाई तपाईँहरूले भने जस्तै राजनीतिक प्रतिशोध बाहेक अरू केही होइन त, अथवा के हो? सहकारी प्रकरणमा जुन अथवा पीडितलाई न्याय दिने भन्ने कुरामा यसमा कतिको सम्भव छ, के छ?
होइन, सहकारीमा जसरी उहाँको नाम प्रतिवेदनले जसरी मुछियो त्यसमा त उहाँले खुल्लम खुल्ला म सहयोग गर्छु, म कानुनी प्रक्रियामा सहयोग गर्छु भनेर भनि नै सक्नु भएको थियो। तर जुन किसिमको प्रतिवेदनमा एउटा कुरा, पक्राउ पुर्जीमा एउटा कुरा, अभियोजन एउटा गर्ने तरिकाले जसरी धरकपट भयो त्यो चाहिँ नि आफैमा खेदजनक छ। किनभने उहाँ त कहीँ भागेर जानुभएको थिएन। त्यो जसरी गरियो, जुन किसिमको सरकार तपाईँहरू सबैलाई थाहा छ, यो तरिका भएन। त्यसर्थ हामीले के भनेको हो भने हामी यस्तो बेलामा चुप लाएर बस्यौँ भने एउटा राजनीतिक पार्टीको शीर्षस्थ नेतामाथि यसो हुन्छ भने एउटा आम नेपालीमाथि राज्य सत्ता लाग्यो भने के होला? यसका लागि पनि हामी सबै मिलेर सरकारलाई अवेर गर्नुपर्छ, सचेत बनाउनुपर्छ। अन्यथा यसरी हेर्दा हेर्दा यसै गरी फाँसीवाद आउने हो, यसै गरी लोकतन्त्र मासिने हो। हाम्रो डर भनेको त्यो लोकतन्त्र मासेला भन्ने हो, हाम्रो डर भनेको हामीले विश्वास गरेको न्याय प्रणाली ध्वस्त होला भन्ने हो।
अब तपाईँहरू यसरी सडकमा आइरहँदा सहकारी पीडितहरूले न्याय पाउनुप्रतिबाट अलिकति आशंका व्यक्त पनि गरेका छन्, किनकि यसले गर्दा अलिकति यो भिडले, यो मासले न्यायिक प्रणालीमा असर गर्ने हो कि अथवा यहाँ पनि कुनै खालको एउटा शक्तिले चाहिँ त्यो खालको समस्या सिर्जना गर्ने हो कि भन्ने किसिमको आशंका व्यक्त गरेको छ, त्यो कतिको सम्भव छ? तपाईँको न्याय प्रणालीमा यो भिडले तपाईँको जति जनमास उतार्नु भएको छ त्यसले कतिको प्रभाव पार्न सक्छ, के हो यसमा?
म तपाईँलाई स्मरण गरौँ, सहकारीको विषयमा सबैभन्दा पहिला यसलाई समाधान गर्नुपर्छ। यो कुनै समस्या मात्रै होइन, यसलाई समाधान गर्नुपर्छ भनेर पार्टीगत रूपमा हामीले जलेश्वर बैठकमा निर्णय गरेर त्यसको एउटा अध्ययन गऱ्यौँ र प्रतिवेदन पनि हामीले सरकारलाई बुझायौँ। आज पनि हाम्रो भनाइ के हो भने सहकारी पीडितमाथि भएको जो अन्याय छ त्यसलाई सरकारले समाधान गर्नुपर्छ। सरकार कुनै पनि समस्याबाट भाग्न पाउँदैन। तर उहाँहरू त्यसो नगरिकन यत्र सहकारी पीडितहरूको कुरा केही नसुनिकन मात्र रवि लामिछानेमाथि दौडिनु भएको छ। रवि लामिछानेलाई मात्र त्यो देखाइदिन्छु, रिस साध्ने त्यो खालको द्वेष जुन गर्नुभएको छ यो वास्तवमा मिल्दैन। किन मिल्दैन भन्दाखेरि यो त एउटा एक किसिमको उहाँहरूको त्यो बल्मी चाहिँ हो, उहाँहरूको त्यो दुई तिहाईको दम्ब हो। लोकतन्त्रमा यस्तो हुँदैन। त्यसका लागि आज हामीलाई आम संसारका माध्यम र सडक बाहेक र आम जनता बाहेक हामीसँग कोही पनि छैन। सरकार उहाँहरूसँग छ, दुई तिहाईको सरकार छ, उहाँले त्यसो छ भनेर जे पनि गर्ने भन्ने हुँदैन। त्यसका लागि हामीले खबरदारी गर्न आएको
तर हिजो सभापतिलाई 6 दिनको म्याद थपिसकेका छ। अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? सडक सङ्घर्षका कुराहरू कसरी अगाडि बढ्छ? अब धेरैले पोखरा आफैमा पनि महँगो ठाउँ, कतिपय हामीले थाहा पाएको धेरै चाहिँ बाहिरबाट पनि आउनु भएको छ भन्ने कुरा छ। यसलाई कसरी अगाडि लानुहुन्छ? तपाईँहरूको कार्ययोजना के छ? अब के हुन्छ
होइन। हाम्रो भनाइ के हो भने हामी अहिले जो अब अर्को समय छ, त्यस पछाडि सम्मानित अदालतले उहाँलाई समय थपेर राख्नुपर्ने कुनै कारण छैन भनेर उहाँलाई रिहा गर्छ भन्ने हाम्रो विश्वास हो, हाम्रो बुझाइ हो। किनभने यो देशमा सबै संस्थाहरू राजनीतिकरण भए पनि अदालत, विशेष गरी न्याय प्रणाली अहिलेसम्म राजनीतिकरण भएको छैन र सम्मानित अदालतले इतिहासको खास खास कालखण्डमा न्याय सम्पादन गरेको छ भन्ने हाम्रो बुझाइ हो र त्यो तथ्यले पनि प्रमाणित गर्छ। यस अर्थमा हामी अब जे हुन्छ यस पछाडि जो बुधबार उहाँको जुन समय छ त्यस पछाडि पार्टीका सभापति रवि लामिछानेज्यूलाई ससम्मान यो उहाँलाई कुनै समय थपेर कुनै अनुसन्धान गर्नु पर्दैन भनेर अदालतले रिहाई गर्छ भन्ने कुरामा हामी त्यसमा ढुक्क छौँ।
भनेको तपाईँहरू हाजिर जमानीमा छुटाउने प्रयत्न गर्दै हुनुहुन्छ अझ अहिलेको अवस्थामा?
होइन, उहाँलाई अदालतमा कुनै पनि बेला चाहिए त हामी उपलब्ध भइहाल्छौँ, तर उहाँलाई थुनिराख्नुपर्ने, थुनेर अनुसन्धान गर्नुपर्ने खास त्यस्तो केही कारण छैन भनेर अदालतले बुझिसकेको छ, मात्र त्यसलाई निर्णय गर्न बाँकी हो।
हस्, धन्यवाद, thank you.
एक रुपियाँ लिएको छैन भनेर संसदीय छानबिन समितिले प्रमाणित गरिसकेको छ। म हिजो अदालत परिसरभित्रै थिएँ, त्यहाँ बहस हुँदाखेरि त्यहाँ सरकारी वकिलहरूका तर्क सुन्दा यस्तो लाग्थ्यो कि बिहानभरि गगन थापा र विश्वप्रकाशले ट्युसन पढाए जस्तो सुनिन्थ्यो। उनीहरूको तर्क सुन्दा उनीहरूले त्यही पुरानो रटान दोहोऱ्याइरहे, कुनै पनि नयाँ तथ्य, कुनै पनि नयाँ प्रमाण फेला परेको थिएन। तर कुनै पनि नयाँ प्रमाण फेला नपरिकन रवि लामिछानेलाई किन गिरफ्तार गरियो? हाम्रो वकिलले भन्नुभयो, अधिवक्ता सुशील पन्तले भन्नुभयो, सारा प्रमाणहरू अन रेकर्ड छन्, अभिलेखमा छन्, रवि लामिछाने फरार हुन सक्ने, भागेर जाने मान्छे पनि होइन, अनि उसलाई थुनामा राख्नुपर्ने कारण के भन्दा कसैसँग पनि त्यसको कुनै उत्तर थिएन, कुनै तथ्य थिएन, कुनै प्रमाण थिएन, तर पनि म्याद थपियो। मेरो विवेकको आँखाबाट हेर्दा मैले अदालतको फैसलाको सम्मान गर्नै पर्छ, तर न्यायको भावना चाहिँ देखिनँ मैले, सेन्स अफ जस्टिस चाहिँ देखिनँ। हुन त न्यायमूर्तिलाई पनि बाध्यता थियो होला, अलिकति निष्पक्ष देखाउनु पर्ने आफूलाई, अरू अरू पनि के के बाध्यता हुन सक्छन्, धेरै म बोल्न चाहन्न यसको विषयमा।
भनेको अदालत पनि दबावमा रह्यो।
हामी संविधानवादमा विश्वास गर्छौँ, हामी चाहिँ अदालतको फैसला मान्दैनौँ भन्ने ओलीका कार्यकर्ता होइनौँ।
हजुर,
हामी अदालतको फैसलालाई सहर्ष स्वीकार गर्छौँ, तर सेन्स अफ जस्टिस चाहिँ मेरो ब्रह्मले देखेन, किनभने कुनै आधार प्रमाण नयाँ तथ्य फेला परेको थिएन।
जस्तो यो पछिल्लो समय नि तपाईँहरूले सहकारी पीडितहरूको नेतृत्व अब हामी गर्छौँ भन्दै गर्दाखेरि होइन, जति बेला तपाईँको पार्टी सभापति पक्राउ पर्नुभयो, अहिले थुनामा हुनुहुन्छ, अनि मात्र यो नेतृत्व हामी गर्छौँ, अब सडक तताउँछौँ भनेर आए जस्तो देखिन्छ।
होइन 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 होइन, तपाईँ अलिक कम अपडेट हुनुहुँदो रहेछ। हेर्नुहोस्, सहकारी पीडितहरूका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समाधान पत्र बुझाएको होइन हामीले, त्यो देख्नु भएन? रवि लामिछानेले, मेरो पार्टी सभापतिले गृहमन्त्री हुँदा 5 लाखसम्मका साना बचतकर्ताहरूको बचत सहकारी सञ्चालकहरूको घर घरानाबाट असुल गरेर फिर्ता गर्नुपर्छ राज्यले भनेर मन्त्री परिषदमा प्रस्ताव पेश गरेको होइन। त्यसकारण नेतृत्व हामी हिजो पनि गर्दै थियौँ सहकारी पीडितहरूको र सदा सर्वदा गरिरहन्छौँ, किनकि मेरो पार्टी सभापति स्वयं पनि सहकारी पीडित हो। त्यो जीवी राई जो स्याल जस्तो भएर आज नेपाल बाहिर भागेको छ कैयौँ सहकारी पीडितहरूको रकम ठगेर। म सूर्यदर्शन सहकारीका पीडितहरूलाई पनि यहीँबाट भन्न चाहन्छु, तपाईँको रकम ठगेर भाग्ने त्यो जीवी राईबाट मेरो पार्टी सभापति पनि पीडित हो। उहाँले सत्कर्मले आर्जेको प्रतिष्ठा उहाँलाई खाँदै नखाएको विष जबरजस्ती लगाउने प्रयास भइरहेको छ। यसको सहकारी पीडितहरूसँग कुनै सरोकार छैन। यिनीहरू नयाँ उदयमान राजनीतिक शक्तिलाई निमोठ्न चाहन्छन् र रवि लामिछानेलाई कुनै पनि हालतमा फसाएर दबाएर यिनीहरू एउटा नजिर बसाल्न चाहन्छन् कि यिनीहरूको बेथिति र भ्रष्टाचार विरुद्ध अर्को 50औं वर्ष कसैले उभिने हिम्मत नगरोस्।
तपाईँलाई चाहिँ कतिको डर लागेको छ? अब तलब खाएकै हिसाबले होइन, तपाईँको पार्टी सभापति पक्राउ परे भन्दै गर्दाखेरि तपाईँले पनि तलब खानुभएको थियो ग्यालेक्सीमा।
मैले पनि तलब खाएँ, एक महिनाको तलब नदिकन फरार भयो जीवी राई। म पनि पीडित हो वास्तवमा। हेर्नुहोस्, डर यस्तो हो, जनताको आकाङ्क्षा पुरा गर्न सकिएला कि नसकिएला भन्ने मात्रै डर लाग्छ हामीलाई, अरू कुनै डर लाग्दैन सर। हिजो पनि शून्यबाट उठाएको हो जनताले हामीलाई। हिजो पानीको फोहोरा प्रहार भयो हामीमाथि, मलाई पनि लाग्यो त्यो पानीको फोहोरा। तर यो अभियानका लागि, राष्ट्र रूपान्तरणको परिवर्तनको यो यात्राका लागि म एकपटक के हजारपल्ट घाइते हुन तयार छु। हामी सबै तयार छौँ।
जस्तो विगतमा तपाईँले जीवी सर भनेको व्यक्ति आज सहकारी ठग र तपाईँले नै अहिले अब त्यसले चाहिँ मेरो तलब पनि दिएको छैन भन्दै गर्दा मनमा चाहिँ कस्तो लागिरहेछ? त्यो भरोसा, त्यो विश्वास, तपाईँलाई मिडियाप्रतिको जुन एउटा एक किसिमको भोक थियो, तपाईँ पूर्वबाट काठमाडौँ आउनुभयो, ग्यालेक्सीमा त्यति खतरा कार्यक्रमहरू चलाउनु भयो, तर अहिले त्यही सञ्चालकलाई चाहिँ गाली गर्नुपर्ने स्थितिमा पुग्नुभयो, मनमा चाहिँ कस्तो लागिरहेछ भनिदिनुहोस् त।
मैले तपाईँकै च्यानल मार्फत जीवी राईलाई सन्देश पनि दिएको थिएँ एकपटक तपाईँसँगकै अन्तर्वार्तामा, मर्ने जिन्दगीमा यो तपाईँको यो लोक त बिग्रि नै सक्यो, कम्तीमा परलोक नबिगार्नुहोस् भनेर मैले उहाँलाई सन्देश पनि दिएको थिएँ। जीवी राईलाई गिरफ्तार गरेर कानुनी दायरामा ल्याउने इमान्दार प्रयास कसैले गरेको हो भने रवि लामिछानेले मात्रै गरेको हो। दुई पटक मलेसियाको गृह मन्त्रालयसँग सम्पर्क स्थापित गरेको हो हामीले। हामीले इमान्दार प्रयास गऱ्यौँ तर सफल भएनौँ, दुर्भाग्य हो। तर अब यो जुन आन्दोलनको उठान भएको छ, 87 अर्ब यिनको कलेजो खोतलेर ननिकालुन्जेल यो आन्दोलन जारी रहन्छ।
अब मेरो एउटा अन्तिम प्रश्न नि, हिजो मात्रै अदालत लैजाँदै गर्दाखेरि रवि लामिछानेले अब मलाई अदालतले न्याय दिन्छ, आन्दोलन यहाँ होइन, अब सरकारको विरुद्ध चाहिँ आन्दोलन गर्नुहोस्, ठाउँमा आन्दोलन गर्नुहोस् भनेर सन्देश दिनुभयो। तपाईँहरू यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, स्थान अलिक गलत भइरहेको छ कि सिंहदरबार नै घेर्नेतिर चाहिँ अब तपाईँहरूको योजना बनाउनु पर्ने पो हो कि?
रवि लामिछानेकै नेतृत्वमा सिंहदरबार घेरिन्छ सम्भवतः उहाँ रिहा भइसकेपछि। यो आन्दोलन अब रोकिनेवाला छैन सर। मैले अघि पनि भने, सहकारी पीडितहरूलाई न्याय नमिलुन्जेल यो आन्दोलन रोकिनेवाला छैन। र ओली सरकारले जुन पञ्चे शैली प्रदर्शन गरेको छ यो दुर्भाग्य हो। म यो देशको परिवर्तनको लागि, जनतालाई बोल्न पाउने अधिकार दिलाउनका लागि 14 वर्ष जेल बसेँ भनेर रटान लगाउँछन् वर्तमान प्रधानमन्त्री केपी ओलीले। त्यसो भए बोल्न पाउने अधिकारको लागि 14 वर्ष जेल बसेको मान्छेले नेतृत्व गर्ने सरकार भएको बेला हिजो हामीले बोल्दा पानीको फोहोरा किन प्रहार भयो? हिजो किन कुण्ठित गरियो हाम्रो बोल्न पाउने अधिकारलाई? हामीले के गरेका थियौँ? टायर बालेका थियौँ, ढुङ्गा इँटा फालेका थियौँ, कसैको सम्पत्तिमा क्षति पुगेको थियो? एउटा कुरा इमान्दारीपूर्वक भनिदिनु न किशोरजी, यस्तो प्रकारको शान्त आन्दोलन तपाईँले यो देशमा कहिले देख्नुभएको छ, सुन्नुभएको छ?
हजुर, यो त छैन, शान्त नै छ।
अनि यस्तो आन्दोलनलाई दबाउने दमन गर्ने प्रयास किन भयो?
जस्तो अहिले तपाईँहरू केपी ओली र पुराना शक्तिबीच जसरी कुरिराख्नु भएको छ नि, विगतमा पनि नो not eigen भनेरै यो स्थानसम्म आउनुभएको, 6 महिना पार्टी स्थापना गरेको 6 महिनामा मुलुकको चौथो शक्ति बन्नुभयो, तर कुम जोड्नु त फेरि उनीहरूसँगै पुग्नुभयो। अब अहिले पनि गाली गर्दै हुनुहुन्छ, भोलि फेरि पनि कुम जोड्नु होला।
होइन,
जनताले कसरी विश्वास गर्ने के तपाईँहरूलाई चाहिँ?
कहिलेकाहीँ यसो हुन्छ क्या, कहिलेकाहीँ धानचोर मुसा समाउन साँचो थाप्नुपर्छ क्या, कहिलेकाहीँ साँचोमा चारो हाल्नुपर्छ अलिअलि। अनि
यो साँचो फेरि पनि त थाप्नु होला तपाईँहरूले,
होइन, राजनीतिमा कतिपय कदमहरू रणनीतिक हुन्छन्। हाम्रो आँखाबाट हेर्दा ओली, देउबा, प्रचण्ड सबै उस्तै हुन्, दुरुस्तै हुन्, नो not again भनेर यी सबैलाई विस्थापित गर्ने भनेरै हाम्रो उदय भएको हो। हाम्रो त्यो धारणामा कुनै परिवर्तन आएको छैन।
तर सरकारमा चाहिँ फेरि जानुहुन्छ उनीहरूले बोलायो भने।
सरकारमा गएर 677 बिघा जग्गा फिर्ता गरायो पनि भन्नुहोस् न। सरकारमा गएर कैलाश सिरोहिया जस्तो नागरिकता दुरुपयोग गर्ने दलाललाई घिसारेर कानुनी दायरामा ल्यायो पनि भन्नुहोस् न। सरकारमा गएर बेचन झालाई दिल्लीबाट घिस्याएर ल्यायो पनि भन्नुहोस् न। कालीबहादुर खाम, कृष्णबहादुर महरा पक्राउ परे पनि भन्नुहोस् न। सुमना श्रेष्ठले पहिलोचोटि राजनीतिले विकृत भइरहेको शिक्षा प्रणालीलाई जसले विकृत गराइरहेका थिए त्यस्ता चाहिँ विकृतिहरूमाथि डन्डा चलाइन् पनि भन्नुहोस् न। हामीले आफ्नो औचित्य प्रमाणित गरेनौँ र हामीले यिनीहरूभन्दा हामी फरक छौँ भनेर देखाएनौँ र ओलीसँगै सरकारमा सहभागी हुँदा पनि ओलीको विश्वासपात्र बादलको छोरालाई घिसारेर कानुनको दायरामा ल्याएको होइन र।
मेरो प्रश्न चाहिँ फेरि पनि कुम जोड्नुको विकल्प रहँदैन, यो काम गर्नकै लागि भए पनि तपाईँहरू फेरि पनि संयोग मिल्यो भने, बोलायो भने सरकारमा जाने र पुरानै शक्तिसँग सहकार्य गर्ने ठाउँ छ।
संसदको अङ्कगणितीय स्थितिले बाध्य पारेको हो किशोरजी। हाम्रो चाहना त सहकार्य गर्ने होइन, यिनलाई डाँडा कटाउने चाहना हो। त्यसका लागि हाम्रो अभियान हो।
ल अन्तिममा अब तपाईँहरूले सहकारी पीडितको नेतृत्व गर्छौँ भन्दै गर्दाखेरि
गरिरहेकै छौँ हिजोदेखि, हामीले मात्रै गरेका छौँ सहकारी पीडितहरूको नेतृत्व।
अब कसरी सहकारी पीडितहरू ढुक्क भएर आनन्दको निन्द्रामा चाहिँ सुत्ने के? अब हाम्रो पैसा आउँछ, हेर्नुहोस् त, पसिना बगाएर होइन, चटपटे बेचेको, चिया बेचेको पैसा सहकारीमा छ। ल भनिदिनुहोस् त रमेशजी, कसरी त्यो पैसा फिर्ता हुन्छ?
मैले भनिहालेँ, कहिल्यै काङ्ग्रेस र एमाले सहकारी पीडितहरूको मुद्दामा प्रदर्शन गरेको तपाईँले देख्नु सुन्नुभयो? चितवनमा चाहिँ हामीलाई ढुङ्गा हान्न आफ्ना पिउसाहरू पठाए पीडितको नाममा, झन् पीडितलाई बदनाम गराउने प्रयास गरे।
हो, हिजो पनि थियो।
हिजो पनि घुसपेट गराए, दुई चार दपेट भेटेछन् पनि एक दुईजनालाई।
हो, भेटे भेटे।
त्यस कारणले उनीहरूलाई सहकारी पीडितको समस्यासँग यत्रो सरोकार छैन। उनीहरूलाई भनेको केवल एउटा उदयमान शक्तिलाई निमोट्नु छ, त्यसका लागि उनीहरू बहाना बनाइरहेका छन्। तर हाम्रो यो जुन आन्दोलनको उठान भएको छ, जुन जनसागर यो उठेको छ, पहिलोचोटि आज सहकारी पीडितहरूको मुद्दा राष्ट्रिय मुद्दा बनेको छ किशोरजी। र यो मुद्दालाई हामी निरन्तर रूपमा उठाइरहन्छौँ। सदनबाट पनि सडकबाट पनि आन्दोलनका रूपहरू बदलिन सक्छन्, तर बचतकर्ताको एक एक पाई फिर्ता नहुन्जेल यो आन्दोलन जारी रहन्छ।
धन्यवाद।
हुन्छ।